एउटा पौदी अमराई ढाँडामा एउटा शिवालय मन्दिर निर्माण गर्नुपर्छ, एउटा मन्दिरको आवश्यकता छ भनेर धेरै वर्षदेखि कल्पना गरिरहेका थियौँ। उक्त कल्पनालाई हामीहरूले आज साँच्चीकै एउटा मन्दिर बनाएर पुरा गरिसकेका छौँ। यो पुरा गरिरहँदा हामीहरूलाई आर्थिक, भौतिक लगायत विविध कुराले साथ सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी चन्दादाताहरूलाई हार्दिक धन्यवाद तथा सम्मान पनि व्यक्त गर्न चाहन्छु र हजुरहरूको अमूल्य समयलाई छाडेर हाम्रो कार्यक्रममा आइदिनु हुने सम्पूर्णलाई फेरि पनि हार्दिक स्वागत गर्दै मेरा स्वागत मन्तव्य यति टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
र यहाँ उद्घोषकज्यूले भन्दाखेरि हाम्रो यस्तो अत्यन्त पछाडि परेको यो ढाँडा, रङनाम, च्यानडाँडा, यो समग्र पौदी क्षेत्रबाट आफ्नो राजी खुसीले अत्यन्त अन्तर्मनबाट त्यत्रो सहयोग गर्नुहुने जुन दाताहरूको नाम हामीले यहाँ सुन्यौँ, असाध्यै खुसी लागेको छ। अघि यहाँ भाउजूले पनि भन्नुभयो, यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै 100 रुपियाँ, 500 रुपियाँ, 1000, 1500, 2000 गर्दै गर्दै 63, 64 हजार, 65 हजार सहयोग गर्ने हामी दाताहरू आज यहाँ भएको हुनाले हाम्रो अगाडि यो मन्दिर स्थापना भएको छ। र यो मन्दिर सहयोगको लागि सायद हाम्रो वडा नम्बर 1 को वडा कार्यालयबाट पनि सहयोग भएको थियो होइन, त्यो 1 लाखको कुरो यहाँ अलि आएन। यो वडा कार्यालयलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। अब मैले धेरै लामो कुरा नगरिकन यो हाम्रो समग्र पौदी छत्रभूमिको यो चाहिँ आशीर्वादमा रहेको यो पौदी हाम्रो मुसिकोट नगरपालिकाबाट उता मुसिकोटबाट आउँदै गर्दा हाम्रो बाङ्गे, उता वामी टक्सरबाट आउँदै गर्दा हाम्रो अरेवा, पौदी अमरे आएर माथि यो तल्लो पौदीमा आइसकेपछि हाम्रा पाहुनाहरूले यो पारीको रङनाम देख्नुहुँदो रहेछ, लुकेर बसेको, असाध्यै हाम्रो भूगोलले साथ दिएको रङनाम। अनि यो असाध्यै राम्रो गाउँ रहेछ नि, यो के हो भनेर भन्नुहुन्थ्यो हाम्रा पाहुनाहरूले। यो त रङनाम हो नि, अझ यहाँ त पल्लो रङनाम त यहाँहरूले अझ देख्नु भएको छैन, कस्तो फाँट जस्तो अत्यन्त समथर पाटाहरू जस्तो भएको असाध्यै मनोरम छ त्यो पल्लो रङनाम भन्ने यत्रो देखिएको छैन, यहाँबाट देखिन्न पनि। तर यहाँ रङनामबाट दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ, कस्तो सुन्दर प्रकृतिले दिएको आज त्यो रङनाम। हाम्रो यो च्यानडाँडा ढाँडा र यो ढाँडा हेर्दाखेरि केही छैन जस्तो लाग्छ। यता यहाँ पारी चाहिँ हाम्रो यो दोली गाउँपालिकाको यो चैँयेबाट हेर्दाखेरि त यहाँ ठुला ठुला पाटाहरू, हामी यहीँ जन्मियो हुर्कियो, मेरो त माहौल पनि यतै, हामी यहाँ सानै समयदेखि चाहिँ आयौँ, त्यत्रो पाटाहरू यहाँ हामीले देखाइरहन्छौँ। ती पाटाहरू पारी चैँयेबाट देखिँदैछन्। कसैले यो बोरा टोल हो, कसैले यो घरती टोल हो, कसैले यो खाती टोल हो, यो नेवार टोल हो, पारीबाट चाहिँ देखिने यस्तो लुकेको ठाउँ हाम्रो ढाँडा। यस्तो प्रकृतिले दिएको यस्तो ठाउँमा आज हामीले यो शिवालयको मन्दिर यहाँका हाम्रा युवाहरू अग्रजहरूको नेतृत्वमा जुन गठन निर्माण भएको छ, म यो निर्माण समिति, यो चन्दा सङ्कलन गर्ने समग्र हाम्रो वडा कार्यालय सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कुरा के रहेछ भने अब हाम्रो हिन्दू धर्ममा धेरै हाम्रा देवताहरू हुनुहुन्न रहेछ। ती देवताहरू मध्ये पनि देवताले पनि देवता मान्ने एउटा महा एकदम ठुलो शक्ति भएको देवता शिव हुनुहुन्छ। धेरै हाम्रा देवता, हनुमान हाम्रा देवता, अरू अरू के के देवता, थुप्रो देवता हामीसँग। ती देवताले पनि देवता मान्ने सबभन्दा ठुलो शक्ति भएको देवता चाहिँ हाम्रो शिव हुनुहुन्छ। आज अमरैमा हामी यता आउँदै थियौँ, केही साथीहरू त्यहाँ हुनुहुन्थ्यो, हामी ढाँडामा आज यस्तो कार्यक्रम छ त्यता जान लागेका छौँ भन्यौँ। ती साथीहरूले एउटा सुझाव के दिनुभयो भने असाध्यै ठुलो काम त त्यहाँ सुरु गर्नुभयो। हाम्रो यो 13 साल 14 साल हाम्रो यो गिरी परिवारको साथीहरू यहाँ विनोदजीलाई देख्थेँ, केदार रेग्मी चाहिँ 2013 सालमा आएर हाम्रो अमराईको मावि खोल्दै गर्दा उहाँले हाम्रा गिरी अग्रजहरूलाई के भन्नुभएछ भने एउटा शिवालयको मन्दिर स्थापना गर्नुहोस् भनेर 16 सालमा शिवालय टोलमा चाहिँ शिवालयको मन्दिर स्थापना भयो यो पौदी क्षेत्रमा।
अनि आज हामीसँग भेट हुने साथीहरूले के भन्नुभयो भने ठुलो कामको सुरुवात त ढाँडामा गर्नुभयो। अब यो हाम्रो शिवको पूजा, यो शिवको मन्दिर, यहाँ हाम्रा अग्रज पुजारीहरू पनि हुनुहुन्छ। यो अरू जस्तो अब छत्रको हाम्रो मन्दिर छ, वर्षको एकपटक पूजा गरे पुग्छ। हामीले कालिकाको माथिर यो चैते दशैंमा पूजा गर्ने हाम्रा वडापछि मन्दिरहरू पनि छन्, 6-6 महिनामा एक एक महिना गरे पनि पुग्छ। तर यो शिवको मन्दिर स्थापना गरेपछि त यसको नित्य पूजा हुन जरुरी छ भनेर बिहान अघि साथीहरूले भन्नुभयो। अब म यहाँ अपिल के गर्छु भने अब हाम्रो खास गरी ढाँडा निवासी हाम्रा धार्मिक दिदी बहिनी भाइहरू सबैलाई के अनुरोध गर्छु भने यो मन्दिरको ढोका सधैँ खुला रहोस्। यहाँ आउँदाखेरि एउटा न एउटा पुजारी चाहिँ हामीले देख्न पाइयोस्। अनि त्यो शिवको जुन हामीले आज प्रतिस्थापना गरेका छौँ त्यहाँ सकिन्छ दुध नभएर पानीले भए पनि दिनमा एकचोटि चाहिँ उहाँलाई अर्पण गर्ने चाहिँ काममा हामी लाग्नेछौँ भन्ने चाहिँ एउटा सुझाव राख्न चाहन्छु। र अन्तमा आज हामीले यो मन्दिर किन यसरी स्थापना गरे होला? आज देश विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले एकदम भित्रको दिल खोलेर यो ढाँडा जस्तो ठाउँमा किन सहयोग गर्नुभयो होला? हाम्रा चन्दादाता हाम्रो खातीजीले चाहिँ यहाँ आएर चाहिँ कसरी चाहिँ यो एउटा मन पलाएको होला भन्ने कुराहरू राख, त्यसको के होला भन्ने लाग्छ मलाई भने अब यो पौदी अमराईका वडा नम्बर 1 खास गरी ढाँडा, च्यानडाँडा, रङनाम हाम्रो पौदी अमराईका हाम्रा युवाहरू नचाहिने काममा लाग्ने छैन, खास गरी चाहिने काममा लाग्नेछ। बिहान उठ्ने बित्तिकै नुहाउने छन्, बिहान उठ्ने बित्तिकै त्यसरी सहयोग गरेको मन्दिरमा एकचोटि बिहान जानेछन्, पूजा गर्नेछन्, टिका लगाउनेछन्, नचाहिने काम गर्ने छैनन् भनेर यत्रो विश्वास गरेर हामीलाई सहयोग गरेको हो भन्ने लाग्छ मलाई। चाहिने काम गरौँ, नचाहिने काम चाहिँ भर्सक नगरौँ भन्ने हिसाबले यो मन्दिरको यसभित्र धेरै कुराहरू परे। कतिपय खानेकुराहरू होलान्, कतिपय नखाने कुराहरू होलान्, ती चाहिने र नचाहिने कुराहरूको एउटा निर्णायक बिन्दुमा हाम्रो भविष्य निर्माण र यो हाम्रो क्षेत्रलाई अगाडि बढाउनको लागि यो मन्दिरको आज यहाँ स्थापना गरिएको छ। म हाम्रो सङ्गीता छोरी आदरणीय हाम्रो कृष्णबहादुर दाई यहाँ भाउजू हुनुहुन्छ, यही ठाउँमा हुर्किएकी हाम्रो नरबहादुरजीको बुहारी, यो परिवारबाट ठुलो सहयोग भएको छ। हामी सबै ढाँडावासी पौदीवासीहरूको तर्फबाट छोरी हाम्रो खाती परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र एकपटक ताली लाएर यहाँहरूले सम्मान गरिदिनु होला। र अन्तमा राम्रो कामको थालनी भएको छ। यो एउटा पर्यटकीय हिसाबले पनि अब शिवलयको मन्दिर चाहिँ एउटा अमराईको शिवलय टोल र एउटा ढाँडामा छ भनेर हामीले फोकस गरेर हाम्रो शिवरात्रिको चाहिँ बेलामा धुमधामका साथ मेला लागेर टाढा टाढाका चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँ जुटाउने, पर्यटकीय र धार्मिक हिसाबले जुटाउने काममा हामी सबै लाग्नेछौँ। त्यसै गरी यो क्षेत्रको द्रुततर विकासको लागि हाम्रो यो छत्रभूमि मन्दिरको अझ पुनरुत्थान, यसको सुधार, यसको व्यापक प्रचार प्रसार गर्न पनि जरुरी छ। यो हाम्रो भेगलाई माथि उठाउनको लागि त्यसमा पनि हामी लाग्नेछौँ भन्दै यो ढाँडामा सधैँ आउँदाखेरि एउटा चिन्ता लाग्ने कुरो, अब यहाँहरूलाई यो कुरो राखिएन यो बेलामा भने अब यो अन्याय हुन्छ जस्तो लाग्यो। हाम्रो विकासको सबभन्दा ठुलो कुरो भनेको शिक्षा, स्वास्थ्य र धार्मिक कुरा हो। अब धार्मिक कुरोमा त हामीले यहाँ मन्दिर बनायौँ, शिवलाई यहाँ सँगै ल्यायौँ। हाम्रा छोरछोरी पढाउने स्कुल हेर्नुहोस् त ढल्यो। ढाँडाको यति पुरानो हाम्रो पूर्वजहरूले खोलेको स्कुल ढल्दैछ। असाध्यै चिन्ताको कुरो हेर्नुहोस्। अब यसलाई चाहिँ फेरि जुन स्थितिमा थियो, यहाँ हामीले 5 कक्षासम्म हाम्रा छोराछोरीले पढ्थे, कति विद्यार्थी हुन्थे। अब यो विद्यालय नढल्नको लागि, हाम्रा छोराछोरीहरूले यहीँ पढाउनको लागि हाम्रा पूर्वजहरूले गरेको त्यो योगदानलाई सम्झेर, शिक्षा भन्ने कुरा मर्न दिनुहुन्न भन्ने कुरालाई सम्झेर यहाँहरू जसरी मन्दिरमा लाग्नुभयो त्यसै गरी यो विद्यालय नढल्नका लागि यो शिक्षा भन्ने कुरा महत्त्वपूर्ण छ भन्ने कुरालाई पनि यहाँ दाजुभाइ दिदीबहिनीहरू, खास गरी युवाहरू लाग्नुहुनेछ भन्ने पनि, लाग्नुहुनेछ भन्दा पनि लागौँ, म पनि यहीँकै निवासी हो, लागौँ। यसरी चाहिँ हाम्रा शिक्षाका मन्दिरहरू ढल्न दिन हुँदैन। यसमा ठुला समस्या छन्। अब बसाइसराई छ, जनसङ्ख्याको घट्दो क्रम छ, विद्यार्थीहरू छैनन्, त्यो अवस्था छ तापनि कसरी हुन्छ हाम्रो वडालाई, हाम्रो नगरलाई, हाम्रो सङ्घीय प्रदेश सरकारलाई भनेर हुन्छ, के हुन्छ, एक वर्ष विद्यार्थी कम भए भन्दैमा हाम्रा शिक्षक नलैदिऊ, हाम्रा विद्यालय नढलाऊ, होइन? 2 वर्षपछि फेरि जनसङ्ख्या बढ्ला, हाम्रा छोराछोरीहरू यहाँ आउलान्, बुहारीहरू आउलान् भनेर अपिल गर्दै यो शिक्षालाई चाहिँ अलि जोड दिन्छौँ, दिनेछौँ, दिउँ भन्ने कुराहरू राख्दै फेरि पनि हाम्रो आजका प्रमुख अतिथि, हाम्रो जग्गा चाहिँ यो दान गर्ने हाम्रो हरिभाइ लगायत र हाम्रो वडा कार्यालयले जुन 1 लाख दिएर जुन हौसला दियो, सुरुको बिन्दु त त्यही हो, हामीले 1 लाख पाएपछि हामीले आँट गरे हो नि। र यो वडा कार्यालय समेतलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब यो मन्दिरको व्यापक प्रचार प्रसार, यसको नित्य पूजाका लागि हामी सबै लाग्नेछौँ। आज स्थापना हुने यो हाम्रो शिवजीको मन्दिरले हामी सबैको कल्याण गर्नेछन्, हामी सबै निरोगी हुनेछौँ, हामी स्वस्थ हुनेछौँ, हाम्रा आमा बुवाहरू अग्रजहरूलाई सधैँ यस्तै देख्न पाइनेछ भन्ने कुराहरू राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। हाम्रो शिव भगवानले हामी सबैको रक्षा गर्नु।
मन्दिरलाई निर्माण गर्नको लागि सहयोग गर्नुहुने आदरणीय यसै वडा अथवा यसै ठाउँकी चेली सङ्गीता थापाज्यूलाई विशेष विशेष धन्यवाद दिँदै उहाँको ससुरा हुनुहुन्छ प्रमुख अतिथि, उहाँलाई पनि विशेष धन्यवाद दिँदै म सम्झिन चाहन्छु। त्यसै गरी मञ्चमा आसीन वडा प्रतिनिधिज्यूहरू, त्यसै गरी विशिष्ट व्यक्तित्व आदरणीय डाक्टर प्राध्यापक डाक्टर बुद्धबहादुर थापाज्यू, निराशा मावि प्राध्यापक चिरञ्जीवी सर, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र त्यसै गरी यस कार्यक्रमलाई यस मन्दिरको धार्मिक आस्थालाई राखेर टाढा टाढाबाट र नजिकबाट पाल्नुभएका सम्पूर्ण बुवा आमा दिदीबहिनी दाजुभाइहरूलाई म सम्पूर्णमा एकमुष्ट नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज हामी धेरै खुसीको क्षणमा छौँ। यसो गरेर अघि सम्पूर्ण चन्दादाताहरू, सहयोगदाताहरूको सम्पूर्ण नाम सुनियो, यहाँ धेरै खुसी लाग्यो। त्यसै गरेर वडा कार्यालयले पनि यस मन्दिरको निर्माणको लागि भनेर आर्थिक वर्ष 80-81 को 81-82को बजेटमा रु 1 लाख विनियोजित अनुदान गरेको थियो। म तथापि त्यतिखेर निर्वाचित नहुँदा पनि त्यतिखेरको सिंह वडा टिमलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। कार्यवाहक वडा अध्यक्षज्यू विष्णु खातीज्यू यहीँ हुनुहुन्छ, वडा सचिव यहीँ हुनुहुन्छ, वडा सदस्य दानबहादुर केसीज्यू हुनुहुन्छ, त्यो लगायत सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु र कार्यान्वयन भइसकेर त्यो निकासी भइसकेको अवस्था पनि छ, हुने क्रममा छ। र त्यसै गरी सम्पूर्ण म कार्यव्यस्तता अन्त पनि जानुपर्ने भएको कारणले म धेरै कुरा नगरिकन जसरी यहाँ चन्दादाताहरू र यो अभियान विशेष गरेर जसरी अभियान चलाउनु भयो, यो मन्दिरको एउटा डिजाइन गरेर जसरी अभियान चलाउनु भयो, अभियानकर्ताहरू यहाँका सम्पूर्ण अग्रजहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र त्यो अभियानलाई सार्थकतामा बदल्नको लागि जसरी सहयोगदाताहरू, चन्दादाताहरू, जग्गादाताहरू, जिन्सीदाताहरू र नैतिक रूपमा पनि समेत टाढा टाढा रहेर नजिकबाट सहयोग गर्नुभयो, सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिँदै आगामी दिनहरूमा यस्ता किसिमका धार्मिक आस्था बोकेका, हाम्रो इतिहास बोकेका कामहरू गर्नका लागि हाम्रो वडाको तर्फबाट पनि सधैँ तत्पर हुनेछौँ र सहयोग गर्नेछौँ र सम्पूर्ण यहाँहरूले यस्ता किसिमका काम गर्नुको लागि सधैँ जागरुक हुनेछ भन्ने सम्पूर्णलाई शुभकामना दिँदै र शिवालय मन्दिर र शिव भगवानले यहाँ सम्पूर्ण हाम्रो वडावासीहरू र चन्दादाताहरू सम्पूर्णलाई कल्याण गरून् भन्ने मेरो छोटो मन्तव्य राख्दै म मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
आफ्नो आमाभन्दा प्यारो स्वर्ग भएको कारणले आफ्नो ठाउँलाई झ्याप्प छोड्न यो मनले मान्दैन। त्यस कारणले आज यस पावन अवसरमा जति पनि चन्दादाताहरूलाई म यस पावन अवसरमा शुभकामना दिँदै आजको यस उद्घाटन समारोह भव्य र सभ्य तरिकाले सफल होस् भन्न चाहन्छु। खास गरिकन यहाँ यस शिवजीको मन्दिर स्थापना गर्नुको लागि आज यस समाजमा अग्रपंक्तिमा रहनुभएका बुवा आमा दाजुभाइ र युवा जोस जाँगर बोकेर अग्रसर हुनुभएका युवा साथीहरूको अगाडि म के भन्न चाहन्छु भने उहाँहरूको जोस जाँगर र अग्रजहरूको चाहना अनुरूप वडा कार्यालयमा उहाँहरूले कुरा राख्नुभयो। हामीलाई अरू योजनाहरू चाहिँदैन, हामीलाई शिवजीको मन्दिर भए हामीलाई पुग्छ। यो अहिलेको बजेटमा हामीलाई जसरी भए पनि हाम्रो शिवजीको मन्दिरलाई स्थापना गर्ने वातावरण सिर्जना गरिदिनुहोस् भनेर आइसकेपछि त्यहाँबाट हामी जनप्रतिनिधि 4 जना मात्रै थियौँ। अफसोस हाम्रो निर्वाचित अध्यक्षज्यूको अप्सनमा अध्यक्षको जिम्मेवारी, काला अध्यक्षको जिम्मेवारी वहन गरिरहेको अवस्था थियो र सबैलाई यथास्थिति सबैलाई योजनाहरू बाँड्ने क्रममा हाम्रो ढाँडामा शिवजीको मन्दिरको एउटा आवश्यकता भएको हुनाले त्यहाँ योजना चाहिँ जति हुन सक्छ हामीले यो मन्दिरलाई सहयोग गर्नुपर्छ। यसभन्दा पहिला पनि हाम्रै साबिकको 3 नम्बर वडामा त्यहाँ पनि देवीको मन्दिर निर्माण भएको थियो, त्यसमा पनि 1 लाख रुपियाँ वडा कार्यालयबाट सहयोग गरिएको थियो। आज ढाँडामा शिवजीको मन्दिर सुसम्पन्न उद्घाटन भइसकेको छ। यहाँ पनि हाम्रो वडा कार्यालयले 1 लाख रुपियाँले सम्बोधन गरेकै हो। यस्तै क्रममा अब चिलडाँडामा मन्दिर सम्पन्न भइरहेको छ, सम्पन्न पुरा भएको छैन। त्यहाँ पनि वडा कार्यालयको नजर पुगेको हुनुपर्छ भन्ने मैले आत्मैदेखि लिइरहेको छु। समय आउँछ, त्यो समयमा हामीहरूले त्यहाँ सम्बोधन गर्नै पर्छ भन्ने मैले अठोट लिएको छु। र विविध कारणहरू आउँछन्, विविध समस्याहरू आउँछन्, कहिले योजनाहरू आउँछन्, कहिले के आउँछन्, हामी आत्तिनु भएन। जे चिज आवश्यकता छ त्यो आवश्यकतालाई हामी सबै मिलेर त्यसलाई समाधान गर्नुपर्छ भन्ने मैले लिएको छु। आज यस ढाँडाको प्राङ्गणमा शिवजीको मन्दिर अलि धेरै धेरै हल्ला भयो साथी हो, ओ भूपू सरकार। र हाम्रो भुपूबाट पनि यिनी मन्दिरमा थामाको एउटा मन्दिरमा हामीले भुपूको संस्थाबाट सहयोग भएको छ। अब हाम्रो भुपूहरूलाई पनि मैले यो सम्झाउँछु, यस ढाँडामा भएको भुपू साथीहरूले अब आउने 25 गते भुपू साथीहरूलाई भन्दैछु, अब आउने 25 गतेको भुपूको मिटिङमा यो मन्दिरमा कति राख्ने हो, यो यता यो प्राङ्गणको भुपू साथीहरूले कुरो राख्नु पर्यो। त्यसमा सबै भुपूहरूको असिनो पसिनो सबै भुपूहरूको त्यसमा हुन्छ। सक्दो सक्दो सहयोग भुपू संस्थाले पनि गर्नुपर्छ भन्ने त्यो आशा पनि मैले राख्दछु। र अर्को कुरा, आज यस प्राङ्गणमा यस ढाँडामा उद्घाटन भएको मन्दिर शिवजी महाराज देवताका पनि देवताले हामी सबैको सद्बुद्धि सद्विचार कुरीतिलाई छोडेर सत् बाटोमा लाग्नको लागि श्री शङ्कर भगवान, श्री भोलेनाथ, पशुपतिनाथ जे भने पनि यिनी शिवजी हुन्। यी शिवजीले चाहिँ हामी सबैको कल्याण गर्नेछन्, गरून् भन्ने मैले अपेक्षा राखेको छु। र पढाइको सिलसिलामा पहिला त भूगोलको बारेमा प्राध्यापक बुद्धबहादुर थापाज्यूले एकदम राम्रो तरिकाले चाहिँ हामीलाई परिभाषित गरिसक्नु भएको छ। चाहे जस्तो सुकै ठाउँ होस्, हाम्रो यो स्वर्ग नै हो, हामी स्वर्गमै छौँ भनेर हामीले यस मन्दिरलाई हामीले स्थापना त गर्यौँ, तर निरन्तरता दिन निकै कठिनाइ छ साथीहरू। यसलाई निरन्तरता दिनको लागि धेरै सङ्घर्षपूर्ण समस्याहरूको समाधान गर्नुपर्ने हुनेछ। संस्था स्थापना गर्नको लागि भन्दा सञ्चालन गर्नको लागि हामीलाई आपत पर्ने हुन्छ, समस्या आएका हुन्छन्, तिनलाई पनि हामी सबै मिलेर समाधान गर्नेछौँ। र हाम्रो यहाँका युवापन्थी साथीहरूलाई म के भन्न चाहन्छु भने कुनै पनि किसिमको कुनै पनि समयमा उत्तेजित नभइकन एकदम सामान्य भएर अगाडि अग्रसर हुन म सल्लाह सुझाव दिन चाहन्छु। कुनै पनि अहिलेको जमाना यो सञ्जालको जमाना छ, सञ्जालको जमानामा पनि के के त्यसमा लेख्नुपर्ने हो, के के राख्नुपर्ने हो, सबै चिजहरूको चाहिँ अलिकन त्यसलाई बुझेर राख्दा राम्रो हुनेछ। हाम्रो यस क्षेत्रमा योजनाका कुराकानी गर्ने हो भने एउटा जनप्रतिनिधिको नाताले तपाईँको अगाडि कार्यहरू धमाधम भइरहेका छन्। एक घर एक धाराहरू तपाईँको धमाधम भइरहेका छन्। पानीका समस्याहरूको लागि पनि योजनाहरू परिरहेका छन्। अब बाटोको लागि पनि कारवाही योजना चलिरहेकै छ। यस्तै प्रगतिले अगाडि बढ्दै जाओस् र हाम्रो समाज एक भएर हामी अगाडि बढ्न सक्यौँ भने हामीले चाहिँ समस्याका समाधान गर्न सक्छौँ। हामी एक्लो कहिले पनि नहौँ, सधैँ सँगै सँगै अगाडि हातेमालो गरेर अगाडि बढौँ। कुनै पनि विकासको लागि आफ्नै कसैले पनि आफ्नो मात्रै दुनो सोधाएर हिँड्नु भन्दा साथीलाई सँगै लिएर हिँड्नुमा बेस हुन्छ। म खास गरिकन के भन्न चाहन्छु भने कुनै पनि समस्या पर्छ भने त्यो समस्यालाई समाधान गर्नु एक्लै हिँड्नुभन्दा सँगै सँगै साथीहरूलाई लिएर जाँदाखेरि सफल हुन्छ। र आज यस पावन अवसरमा शिवजीको आज वासस्थानको उद्घाटन गर्दै आज सबै चन्दादाताहरूले एक मन बनाएर आफू सक्दो चन्दा दिनुभएकोमा उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिँदै श्री पशुपतिनाथ शिवजी महाराज भोलेनाथले हामी सबैको कल्याण गरून् र हामी सबैलाई सत् विचार, सत् भावना, सत् मार्गमा लैजाउन् भन्दै कुरीतिलाई यही त्याग्दै हामी अगाडि बढ्नेछौँ भन्दै मेरो दुई शब्द यही स्थगित गर्न चाहे। धन्यवाद, नमस्कार।
सञ्चालक चन्द्र केसीज्यू, यस शिवालय मन्दिरका उद्घाटनमा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र प्रधानाध्यापक डाक्टर बुद्धबहादुर थापाज्यू, वार्ड अध्यक्ष श्री आनन्द श्रेष्ठज्यू र यस मेलामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र र हाम्रा यस शिवलय मन्दिरमा अहोरात्र खटिरहने समितिका पदाधिकारीज्यूहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
खासमा यस शिवालय मन्दिर मुसिकोट नगरपालिका वडा नम्बर 1 साबिका साथमा अझ अहिलेको युगसम्म पनि एउटा शिवालय मन्दिर नभएको हुनाले यहाँ यहाँको समाजलाई धेरै कठिनाइ र धेरै आपतकालीन भएको हुँदा यसबाट आज हामी यस ढाडाका साबिका जनताहरू यसबाट हामी मुक्ति भएका छौँ। जसबाट मुक्ति हुनको लागि हामीलाई विनियोजित रकम मुसिकोट नगरपालिका वाडाबाट हामीलाई रु 1 लाख विनियोजित भएको थियो। त्यसको आधारमा हामीले आर्थिक सङ्कलन समिति सञ्चालन गरी हामीले पैसा सङ्कलन गरेर आज यस मन्दिरलाई हामीले त्यस आर्थिकबाट हामीले फर्कँदै हेर्दै फर्कँदै हेर्दै गर्ने एउटा मन्दिर निर्माण गरेका छौँ। जसको बावजुद यसमा कसैको पनि प्रदेश न त सङ्घ न त केन्द्रको पैसा परिरहेको छ। जसमा पैसा परिरहेको छ केवल व्यक्ति व्यक्तिको पैसा परेर आज यस मन्दिरलाई हामीले यस मुसिकोट नगरपालिकाको एउटा नमुना मन्दिर बनाएका छौँ। जसको बावजुद हामीलाई देशको कुना काप्चाबाट आफ्नो परिश्रम गरेर यस मन्दिरप्रति आस्था राखेर आज हामीलाई यस मन्दिरमा पैसा जम्मा गरेर मन्दिर उद्घाटन गर्नको लागि हामीलाई सहयोग गराउने सम्पूर्ण सहयोगीदाता र यस मन्दिरमा सम्पूर्ण सहयोग गर्ने सहयोगीदाताहरूलाई हामीले हार्दिक तर्फ आत्मादेखि नै सम्मान गर्न चाहन्छौँ। र सुरुदेखि अन्त्यसम्म हाम्रा श्री मदन बहादुर थापाको नेतृत्वमा मन्दिर निर्माणको संयोजक समितिको आधारमा उहाँलाई निर्माण समितिको संयोजक बनाएका थियौँ। उहाँ पहिल्यैदेखि अन्त्यसम्म उहाँले पनि अहोरात्र खटिएर यस मन्दिरलाई दिनरात गरेर उहाँको टिमले आज यस मन्दिरलाई सुसम्पन्न गरेर हामीलाई अबका दिनहरूमा बिहान बेलुका पूजा गर्ने मौका पनि मिल्ने भएको छ। जसले गर्दा कसै कसैलाई लाग्ला यत्रो रकम उठेको छ र यो पैसा कसैको जेबमा छ कि ब्यागमा छ कि र यो हर हिसाब कतै हिनाबिना भएको छ कि भन्ने हजुरहरूले चिन्ता नगर्नुहोला। किनभने हामीले त्यसमा हजुरहरूले सोधेको प्रश्नलाई, हजुरहरूले सोधेको रकमलाई हामीले जति बेला पनि अपडेट गरेर हजुरहरू समक्ष हामीले राख्ने प्रतिबद्धता पनि गर्दछौँ। त्यसैले हामीले के भन्न चाहन्छौँ भने हजुरहरूले गरेको सहयोग हामीले अपचलन नगरिकन पारदर्शक गरिकन हामीले हजुरहरूको रकमलाई शासक नभएर सेवक भएर काम गर्ने प्रतिबद्धता पनि गर्दछौँ। जसैले गर्दा आजसम्म हामीले यस मन्दिरबाट हामीले काम गर्दा गर्दै कुनै गल्ती भएको होला, कुनै सम्मानमा तलमाथि भएको होला, कुनै पनि सम्मानित दातालाई सही तरिकाले गर्न नसकी होला, त्यसमा हामी सिङ्गो टिमबाट क्षमा अर्चना माग्दै यस कार्यक्रम सुसम्पन्न गर्दै मेरा दुई चार शब्द यही समापन गर्ने घोषणा गर्दै अन्त्य गर्दछु। हस्त धन्यवाद।
मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदी हाम्रै परवाले निवासी कालिका थापा रायमाझीज्यूले रु 1500 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहित सम्मान ग्रहण गरिदिनको लागि उहाँको श्रीमती नर्मदा थापालाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदी हाम्रै परवाले निवासी कालिका थापा रायमाझीज्यूले रु 1500 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद सहित सम्मान ग्रहण गर्नको लागि म विनम्र अनुरोध गर्दछु।